नमस्ते everyone, welcome back to my YouTube channel. अनि सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै छु। अनि साथीहरू, आज चाहिँ म चितवनमै छु। अनि चितवन आएको छौँ साथीहरू। अनि यहाँ चाहिँ म केही गर्नुवाला छैन, खाना पकाउँदैछु साथीहरू। अनि रातभरि पानी परेको थियो, त्यही भएर चाहिँ मौसम चाहिँ गर्मी छैन साथीहरू। न त अहिले 9 बज्न लाग्यो, 9 बजीतिर त गर्मी मजाले भइसक्यो थियो। अनि अहिले चाहिँ गर्मी छैन साथीहरू, के अरे पानी पऱ्यो भएर पानी भर्खर बिदो भयो। अहिले चाहिँ म यहाँ तरकारी बनाउँदैछु, खाना पकाउनु लागेको म। यस्तो छ साथीहरू, यहाँ चाहिँ खाना पाक्दैछ, यता तरकारी पाक्दैछ। म भयो, मैले चाहिँ यहाँ टमाटर पनि काटिभइसक्यो, यहाँ टमाटर। अनि के खेलेको हो यहाँ बच्चाहरूले? रमाइलो छ त।
हामीले बनाएको।
किलेलाई त डिस्कलर, ए के कस्तो कलर बनाएको छ यो त है?
यो टट्टी हो, यो केरा हो, अनि यो केक हो।
अनि खोइ त नि डेन्टिस्टको डेन्टलको त्यो उयो खोइ त नि, कहाँ गयो बच्चाहरू? कहाँ जानु लाग्यो? घर जाने बेला भइसक्यो? ए हाम्रो कान्छा मात्रै खेल्ने भयो अहिले हो कान्छा? दिदी र तिमी खेल्नु लाग्यो? ओहो, कान्छाले त कस्तो राम्रो बनाएको। के हो यो?
अनि यो नि हामीले बनाएको।
के बनाएको कान्छा यो?
यो यो घडी।
अँ। घडी बनाएको? कान्छाको घडी कति राम्रो। अनि यो चाहिँ के हो नि यो देउता?
होइन, केक।
ए केक हो, ह्याप्पी बर्थडे केक हो यो चाहिँ तिम्रो? ल कान्छाको कान्छाको ह्याप्पी बर्थडे केक।
यो चाहिँ म्याङ्गो जुस। होइन, त्यही राख्नु न त्यही।
म्याङ्गो जुस। यहीँ राख्ने? ओहो हो, ल यहाँ चाहिँ यस्तो छ हाम्रो कान्छाको। दिदी ह्याप्पी बर्थडे केक बनाइसक्यो नानीले तिन तले।
बढेर त्यही हो।
बर्थडेमा काट्ने हो कान्छा? ल यहाँ चाहिँ के गर्ने दिदी? साग रेडी भइसक्यो। के दिदी? भात पर्छ र अझै यतिकै खाइदिउँ।
म त्यो के अरे।
ल यहीमा पकाउने भने कस्तो राम्रो छ यो साग पनि हरियो। ल अब चाहिँ यो साग पनि पकाउने हो म टक्क लगाएर। मोबाइलतिर ध्यान दिएर मासु डढ्नु लागिसक्यो। ल मेरो तरकारी चाहिँ रेडी भयो साथीहरू, रेडी भयो तरकारी। अब चाहिँ सागको पालो पकाउनलाई। यहाँ चाहिँ कस्तो मजा छ कि है, पानी कि जति निकाले नि मिल्ने कि हेर्न, सर र शान्त भयो मजाले। कति आउँछ आउँछ पानी चाहिँ। अहिले त पानी पनि चिसो छ। ल। यस्तो रमाइलो छ कि त। ल हेर्नु यहाँ त अहिले भर्खर पानी परेको थियो, अहिले त यस्तो भएछ, खुल्ला भएछ, मजा छ बस्नलाई त। अहिले त ठिक्क घाम लाग्नु सुरु भइसक्यो, फेरि बस्न सकिन्न। अहिले ठिक्क छ, हेर्नु यस्तो बवाल छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि सर। अब साग पकाउँछु। के भन्नुभयो दिदी? यहीँ त्यो पानी भाटोमा के कल। म यहाँ साग पकाउँछु। मेरो यहाँ छ साग चाहिँ, कहाँ राख्नु? यहीँ राख्नु पऱ्यो। लसुन पेस्ट पनि बनाइसकेको छु। खाना पकाउने काम जारी छ। अब चाहिँ यहाँ डर लाग्छ अहिले हामीलाई, ग्यास सानो गर्नु पऱ्यो। आमामा, अर्को भाँडा खोज्नु पऱ्यो।
तरकारी साग के मलाई चाहिँ त्यस्तो गलाएको कि बेसी गलेको मन पर्दैन कि, यस्तै यत्तिकै मनपर्छ। त्यही भएर साग पनि पाक्यो। अब रेडी। यहाँ राखिदिन्छु। यो मासुको डाडु, यो सागको डाडु, दुइटा डाडु। अब यसलाई छोपिदिन्छु। छोप्ने कुरा कता छ? उधर से छोप्ने कुरा हे। ल भयो। कान्छा एभोकाडो खाने के? पख त, यहाँ एभोकाडो काटे है। खाने कान्छा? यी एभोकाडो खान्छ कान्छा? हाँ, एभोकाडो खाने? आऊ, कति खाने?
यति।
ल यति आऊ, आऊ आऊ कान्छा आऊ। ल आमा कता? लु तपाईँ खाने?
खै हामीले बनाएको?
हँ?
बनाएको खै? खै?
मिठो लाग्छ मलाई।
देखाउ त।
है पञ्च गुना खान्छौँ एभोकाडो।
देखाउ न।
मजाले चबा, फेरि मजाले खा, न्याम न्याम नगर। फेरि खाने बाबु? खाने हो एभोकाडो खाने हो? कान्छा कान्छा ल आ।
मैले तानेको निस्किरहेको।
मिठो भयो।
मुटुमाथि ढुङ्गा राखेर हो कि साँच्ची नै हो?
होइन, एभोकाडो
म त मुटु लाग्दैन।
खै बहिनी, खै बहिनी,
मिठो लाग्छ तपाईँलाई? म त अझ कसरी हान्दा उता क्या के खान्थेँ नि
के बनाएको देखाउ त,
मिठो लाग्छ।
एभोकाडोमा।
देखाउ न।
लिएर त खान्छ नि।
चिनी हालेर।
चिनी हालेर खायो तर काट्नु नदामे। मिठो भयो।
ओइ।
यहीँ
लगान्छ खाने।
कान्छाले खाइसक्यो, कान्छाले खाइने दिन्छु म। खान्छ अझै? ल खाना पाकिहाल्यो साथीहरू। अनि अब चाहिँ हामी मैतेको बारी जान लाग्यो, यहाँ बारी भिजिट हान्न लाग्यो, बाख्रा पनि हेर्न जान लाग्यो। तपाईँले यहीँबाट टिकेबाट लगेर अघि फर्सी साग पकाएको? हँ दी मैते यहीँबाट टिपेको फर्सी साग? हे हाम्रो बाख्रा कस्तो छ, मैतेको बाख्रा। ओइ भ्याएको त हेर्नु, म नौरट भ्याएको त कुदेको। ओइ भ्याएको त, यी भ्याएको त हेर्नु। ल चाबी खोल्न पर्यो, कताबाट खोल्छ चाबी? बाख्रा पाल्यो भन्छ है यो मैतेले एकचोटि स्याहार गरेर पनि देख्दिनँ म त, के हो यार? स्याहार त गर होला नि, भर गर्नु त। ओइ किन छुसुराएको थियो दिदी दुइटा बाख्राहरूलाई? ए जम्मा एउटा बाख्रा दुइटा बाख्रा त रहेछ नि। ओ बाख्री यसलाई निकालिदिने हो दिदी, यसलाई खोलिदिने हो बाख्रालाई। ल आइज, यहाँ नि धेरै छैन रहेछ बाख्रा त, दुइटा मात्रै रहेछ। यो पनि खोलिदिने हो यो हँ
तानी यसै तानी।
ल ओए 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 यत्रो नि त खान्छ। ए भगवान्, म त के सहनु, यत्रो तन्देरी भएको नि के दुध खाँदो है यिनीहरू त। अनि सँगै सुतायो, सँगै राख्यो भने यिनीहरू आमाको दुध रातभरि खान्छ भनेर छुट्याइदियो हौ।
होइन, बोरा
ए ल साथीहरू यस्तै छ अब। अनि त्यो कर्कलो हो, कर्कलो कि फ्याल के हो ऊ हो दिदी, यो वनमा पाउने मैले ए मैले मोबाइलमा भुलेँ क्या, नानी भन्दा काम कम्ती होइन। यो कर्कलो हो कि वनको हो यो? यो ए थाहा ए ल
कर्कलो। ए होइन, खाने चाहिँ होइन, तर यहाँ मान्छेले खान्छ। मैले चाहिँ खान्न है।
तपाईँ चाहिँ कताको पहाडको? पहाडे।
मैले उता उसको खान्छ कि के अरे, मैले आलुको पिनालुकै खान्छ।
अँ यति के हो र?
यो चाहिँ फ्याक्सी कर्कलो के भन्छ, तर यहाँको मान्छे जलुको भनेर खान्छ कि मान्छेले चाहिँ।
ए फ्याक्सी वनमा वनतिर पनि पाउँछ हो कि? ए यस्तो अन्त नि म त्यो अल्छी ठक बाख्रा पाले होइन, घाँस सास काटेँ होइन, यत्तिको छोडिदिन्थेँ। अब यहाँ मैले यो कुरा के आफ्नो घाँस छ कि छैन, दिदी घाँस चोरेर हालिदिन्छु कि यो दिदी घाँस गफ हाने होला नि। मैले घाँस छैन चाहिँ चोरिदिउँ म, यो चोरिदिउँ त घाँस।
अस्ति नै के
अँ
हामी पूजा गर्थेँ यहाँ, त्यो पूजाको त्यो बनाउँछ नि, जग्गा बनाउँछ नि, त्यसको केरा उम्रेन त्यो।
अँ अँ कस्तो छ माल केरा हो है?
अब केरै हो कि अब त्यो अब खानै पाउँछ त्यो फुलेर स्याउ। यो सबै फर्सी साग।
फर्सी साग हेर्नु कस्तरी फुलफुले हेर्नु सबै।
सबै फर्सी साग छ।
टपक्कै हेर्नु है यस्तो बिजी फर्सी साग। यो मैते आज यस्तो बिजी भयो के फोनको ध्यानमा भुलेर 20 चोटि बोलाउनु पऱ्यो, एकचोटि बोल्दा सुने उहिले घाँस चोरिदिनु त, म चोरेर लगेर हालिदिनु त, घाँस चोरेर लगेर हालिदिनु। दिदी आएर खोज्नुहुन्छ त्यसपछि देखिन बा भनिदिनु पर्छ, घाँस बाख्राले खाइदिइहाल्छ। ल साथीहरू यस्तै छ घुम्यो। फेरि पानी हुरु यस्तो पानी पऱ्यो, फेरि बाक्लै पानी पऱ्यो अहिले चाहिँ। खै यहाँ कल चलाउँ, पानी पनि कति हो यहाँसम्म त पक्रिनु त।
गोठामा त्यो युज गर्छ कि पानी।
यो पानी गोठको पानी हो। उहिले भयो सरोज दाइ भन्दा अगाडिको पानी दिँदै त।
अँ अँ।
कलदेखि कल भन्दैन ल।
अँ।
ल खुट्टा धुनु आउनु, धुनु खुट्टा धुनु त।
धुन म भिजाउनु म।
कति नै नहुर्केको जस्तो क्या चिसो माथि हिँड्दा।
चिप्लिन्छ कि तेरो खुट्टा कसो सेतो देखा त है।
मुख पनि देखाएन मैले त। त्यो त खाने।
मेरो त कालो।
आज मुखै देखाएन मैले खास।
यहाँ लिचीको रुख छ। यो लिची खानु पाइ पानी तैँले?
आयो म त फेरि भाग्य भाग्य मान्छे हो क्या। लिची खाने बेलामा यहाँबाट पठाएको छु तपाईँले यति गएको ऱ्यान्डम हो खाने बेला भइरहेको छ कि लिची ल्याएर खाएको कि नाङ्लो पऱ्यो।
एउटा डालमा एउटा रियल कहानी है, लिची खाने बेला के उनीहरूको दुईवटा बाहुन नानी के बाहुन के एउटा सातमा एउटा आठमा पढ्ने कि थियो है।
अँ अँ
के खान्छ कि दिउँसो आएर कि खायो खायो लिची खायो खायो यहीँ दिशा गर्छ कि भगिन्छ कि यहाँ दिशा
अँ अँ छ्या बदमास बुढा कि ठुलो मान्छे?
ठुलै के आठौँ कक्षा पढ्ने।
अँ
अनि त उयो पाती यो पाती छोइरहेको छ, बाफमा आइरहेको तातो भर्खर भर्खर गरेको।
अबे छ्या पानी पऱ्यो बाक्लो भाइ आजको दिन।
दौड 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 दौड।
किन दौडिँदैछ नि?
पानी खाने भिज्दैन।
म त झन् भिज्दै भिज्दैन। पानी पऱ्यो साथीहरू। हामी मिठो दिदी हामी चितवन आएको बेला कस्तो रमाइलो छ। एकचोटि घामको मुख देखाएन है दिदी, अस्तिदेखि एकचोटि घामको मुख देखाएन। आनन्द छ, शीतल पानी पऱ्यो पानी पऱ्यो आनन्द।
बन्द बन्द।
मैते आयो यहाँ, मैतेलाई देखेँ नि तपाईँले सबैजनाले। यो मैते चाहिँ एकदम इग्नोर गर्छ क्या। मैले तिनचोटि बोलाउँदाखेरि उसले एकचोटि पनि बोल्दैन, फोनमा बिजी हो।
म हिँडेको थिएँ नि त त्यो बेला।
हिँडे होइन कि हिँडे मात्रै भए त सुन्थ्यो, फोनमा बिजी हो कि बुढाभन्दा कम त छैन। के हिँड्ने
नयाँ दुलालाई चाहिँ छाता उडाएको
म के अरे ऊ हो के भन्छ अरे, के भन्छ दिदी, मुखिया हो क्या, मुखिया, मुखियाले छाता उडाउँदै हिँड्यो। ल साथीहरू अब चाहिँ हामी भात खाने होला एकछिनमा, यस्तो गरिदिन्छु। कान्छाको खाना खाने टाइम। ओहो मोबाइलले एकपट्टि आहा एकपट्टि मुखमा भात मम्मी
राख्नु क्या हो?
नाकमा मुखमा हो खाना मुखमा।
मुखमा।
पापा खोइ त नि, पापा खै भेटिसकेको छ पापा त फेरि।
खान्छु पानी।